Hello everyone, welcome back to my YouTube channel Sabina Vishwakarma. नयाँ दिन नयाँ भ्लग लिएर आज पनि म आइसकेकी छु तपाईँहरूको प्यारी साथी सबिना। अनि आजको दिनको सुरुवात पनि भइसकेको छ। मैले उठेर बिहान नुहाइसकेको छु। बिहान भन्दाखेरि पनि 9 बजे 9:30 बजेतिर नुहाइसकेको छु र म अब खाना खान गइरहेको छु। बाबु सुतिरहेको छ अहिले चाहिँ। भिडियो बनाउँछु भन्दा भन्दै चाहिँ नुहाएको कपाल चाहिँ हल्का मासतिर चाहिँ सुकिसकेको छ। यताको कपाल अलिक छिटै सुक्छ मेरो, यता चाहिँ चिसै छ। अब चाहिँ म भात खान गइरहेको छु। खाना खाने टाइम भइसकेको छ।
यो टाइम चाहिँ हाम्रो खाना खाने टाइम हो। खाना चाहिँ हाम्रो दिदीले बनाउनु भएको थियो। कोपी आलुको तरकारी अनि दाल अनि भात बनाउनु भएको थियो। मेरो बाबुलाई चाहिँ घाममा निकालेको थिएँ, सुतिरहेको छ। मैले चाहिँ खाना खाने बेलामा कपालहरू अगाडि आउँछ भनेर तौलीले बेरेर राखेर म खाना खान थालेको छु। यता पछाडि चाहिँ हाम्रो घरको लागि झ्यालडोका बनाउँदै हुनुहुन्छ हाम्रो अङ्कलहरूले भने यता बसेर खाँदै हुनुहुन्छ दिदीले खाना। घाम लागेको कारणले गर्दा हामीले चाहिँ बाहिरै बसेर खाना खाँदैछौँ। भित्र चाहिँ चिसो हुने भएकोले। यता पछाडि चाहिँ मेरो ड्याडीले खाना खाँदै हुनुहुन्छ भने सबैलाई खाना दिइसकेपछि अनि हाम्रो पालो। दिदीले सबै काम सकिसक्नु भएको छ र त्यति नै खेर आमा पनि आइपुग्नु भयो। अब चाहिँ हामी पारी घर हेर्न जान थालिरहेछौँ। अब चाहिँ हामी हिँडिसकेका छौँ घर हेर्नको लागि। उहाँ चाहिँ मेरो श्रीमानको फुपू दिदी हुनुहुन्छ। हामीले चाहिँ हामीसँग हाम्रो सानो मान्छेलाई पनि लिएर हिँडिरहेछौँ।
थोरै भए पो।
यति बाटो पनि मैले चाहिँ डेलिभरी पछि हिँडेको थिएन, फर्स्ट टाइम हिँड्दैछु म चाहिँ। यो अहिले देखिरहेको व्हाइट कलरको घर चाहिँ अहिले म बसेको मेरो माइती घर हो भनेदेखि अहिले चाहिँ म मेरो आफ्नै घरमा लिएर जाँदैछु तपाईँहरूलाई।
यो रोड बनाएर हिँड्न नि
मेरो चाहिँ घर र माइती एउटै गाउँ एउटै टोलमा छ भन्नु पर्यो। मेरो चाहिँ लभ म्यारिज हो। यो अहिले देखिरहनु भएको रोड पनि म फर्स्ट टाइम हिँड्दैछु, किनभने यो रोड चाहिँ म डेलिभरी भइसकेपछि नै हो बनाएको, त्यहाँदेखिको मैले चाहिँ हिँड्न पाएको थिइनँ। अनि फर्स्ट टाइम यो रोडमा पनि म हिँड्दैछु। पहिले त हिँडेको हो। अब चाहिँ हामी आइसकेको छौँ हाम्रो घरमा।
दुध खान नपाएर रोइरहेको थियो।
कतिसम्म काम बन्दैछ त, कतिसम्म काम गरिसक्नुभयो, के के गर्नुभयो भनेर मैले चाहिँ हेर्न आउन पाएको थिएन।
अब गेट पनि ठुलै बनाउनु भएछ त।
त्यही भएर मलाई चाहिँ हेर्न मन लागेको थियो कतिसम्म काम गर्नुभएको छ भनेर।
अटो छिर्छ।
अहिलेको टाइम भनेको चाहिँ दिउँसोको 12 बजेको छ र खाना खाने टाइम भएको कारणले गर्दा होला सायद यहाँ काम गर्ने अङ्कल, मिस्त्री अङ्कल खाना खान जानुभएको छ।
घर गरे त है। भित्र के के गरे
हामी चाहिँ अगाडि पछाडि सबैतिर हेर्दैछौँ होइन, कस्तो के के गर्नुभएको रहेछ भनेर। दिदी र म चाहिँ आमाको चाहिँ दम भएको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै पछाडि आउँदै हुनुभएको थियो।
एक दिन हालेपछि
हामी चाहिँ छोडेर अगाडि नै आएर हेर्दैछौँ होइन सबैतिर।
भएको घर भिडियो बनाएर।
पछाडितिर कति ठाउँ छोड्नुभयो, के गर्नुभयो हेर्नु पर्यो भनेर हामी चाहिँ हेर्दैछौँ। बनाउन त म फिनिसिङ सकेपछि पनि भिडियो त बनाइ नै हाल्छु, तर यो चाहिँ के कति काम गर्नुभयो, कसरी गर्दै हुनुभएको छ भनेर हेर्नको लागि मलाई एकदमै मन लागेको भएर भनौँ न, त्यही भएर भिडियो बनाउँदैछु।
अनि सजिलो हुन्छ। जाउँ माथि जाने होइन? ऊ भन्दैछु केटाकेटीहरू आएर यसरी खेल्छन्, अस्ति नै आएर हगिदिन्थ्यो नि, त्यो रात नै होला।
यहाँ चाहिँ केटाकेटीहरू आएर भाँडाकुटी पनि खेल्न भ्याइसक्नु भएको रहेछ।
सामानहरू त्यत्तिकै छोडेपछि के के गर्ने, हिजो एउटा चम्ची बोकेर हिँडिरहेको थिएँ, त्यही अङ्कलको सामान थियो कि।
यो चाहिँ अब चाहिँ हामी छतमा निक्लिँदैछौँ होइन।
आमा आइपुग्नु भएछ। ऊ त्यो घर नि, त्यो घर पनि सस्तैमा देखाए अरे। एक कट्ठा जग्गा अरे होइन, एक कट्ठा जग्गा अरे, अनि त्यसपछि त्यो घर गरेर 30 लाख अरे। सस्तै त हो नि है। एक कट्ठा जग्गाको। यहाँ बसेर घर बनेपछि नाची नाची भिडियो बनाउनु पर्ला भनेको कहिले नबनाइदिनु हुने हो घरै। ढुङ्गा त्यत्तिकै।
अब चाहिँ म तपाईँहरूलाई देखाउँदैछु म बसेको माइती घर र मेरो घर चाहिँ कति टाढा छ भनेर देख्न सक्नुहुन्छ। जम्मा 5 मिनटको फरक होला। तर माइती घर भन्ने बित्तिकै मेरो बाबा मम्मी चाहिँ त्यो घरमा बस्नु हुँदैन।
उहाँहरू चाहिँ माथि नै बस्नुहुन्छ। अघि मैले देखाएको रोड थियो नि, हो त्यो रोडै रोड मासतिर मेरो बाबु मामुको घर छ। अनि उहाँ पनि मेरो श्रीमानको घर नजिकै छ उहाँ पनि। अनि उहाँबाट पनि एकदमै नजिकै पर्छ, जम्मा 3-4 मिनटको बाटो होला सायद।
त्यसपछि यिनीहरू थियो।
छतमा एकदमै मजाले घाम लागेको कारणले गर्दा हामी पनि निकै बेर बस्यौँ घाम तापेर। अब चाहिँ हामी फर्किसकेका छौँ। दिदीको चाहिँ प्याज रोप्नु छ अरे, फेरि भ्याउँदैन भनेर।
कहाँ घाम त?
अहिले चाहिँ म आफ्नो कोठामा आइसकेको छु। अबको मेरो काम भनेको चाहिँ बाबुको लुगाहरू मिलाउनु छ, पट्याएर मिलाएर राख्नु छ। बेलुका फेरि बाबुलाई लगाइदिने बेलामा चाहिँ अप्ठ्यारो हुन्छ नमिलाइकन राख्दाखेरि चाहिँ। अनि भने बाबु चाहिँ सुतिसकेको छ। बाबुलाई चाहिँ मैले झोलुङ्गोमा सुताइदिइसकेको छ। उहाँ पारी चाहिँ एकदम मजाले घाम लागेको थियो र बाबु चाहिँ त्यो घाममै लट्ठ परेर सुतिसकेको छ भनेदेखि उहीँबाट यहाँबाट जाँदा अलिअलि सुत्न लागेको थियो, उहाँ पुगेपछि झन् तातो घाममा भित्र छिर्यो नि त, अनि लट्ठ भएर सुतेको छ। यहाँ हामी बसेको ठाउँमा चाहिँ घाम गइसकेको छ यहाँ हाम्रो यतातिर चाहिँ। अनि उता चाहिँ त्यो उतापट्टि चाहिँ पारिपट्टि भएको कारणले गर्दाखेरि मजाले घाम लागेको छ। अनि सो साथीहरू, तपाईँहरूलाई मेरो भिडियो चाहिँ कस्तो लाग्यो? लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि पनि अर्को भिडियो म लिएर आउने नै छु। तबसम्मको लागि bye bye, see you guys, love you.